हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अहिले चाहिँ 7 बजेको छ। म चाहिँ भर्खर उठेर यता आएँ। हाम्रो मेन बुढो घर चाहिँ यहाँ हो कि हामी सुत्न चाहिँ यता माथि सुतेको छौँ। मैले ठुल्बा पढ्नेकोमा भनेको थिएँ नि हिजो, किनकि त्यहाँ चाहिँ धेरै मान्छेहरू नै छन्। अनि फेरि हाम्रो फेरि सासू ससुरा पनि हुनुहुन्छ, त्यही भएर अलि ठाउँ नपुग्ने जस्तो भएर चाहिँ हामी यता ठुल्बा पढ्नेकोमा सुत्न गएको। म चाहिँ उठेर फेरि यहीँ तलतिर झरेँ। अब गएर खै आन्टीले लिपलाप गरिसक्नुभयो भने, भएको छ भने चाहिँ लिप्दैन, नत्र भने सानसानो दैला भने बनाउने होला साथीहरू। पोटा फेरि यहाँदेखि परसम्म छ। अनि पानी फेरि छुन नसकिने चिसो, छुन नसकिने चिसो, यति चिसो छ पानी, यति चिसो छ, राम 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 त आइस जस्तो छ, आइस जस्तो छ जमेको। अब त्यस्तै भए नि अब लिप्न त पऱ्यो साथीहरू। त्यही नै खै हिजो त म 9 बजेसम्म उठेको थिएँ घाम झुल्किनसम्म। अब हिजो त अस्ति उताबाट आउने बेला ढौ भएको थियो, थकित भएको थियो, त्यही भएर सुतेँ। अब आज पनि सुत्न त भएन साथीहरू, त्यही भएर 7 बजे उठेर हिँडेको छु। देख्न सक्नुहुन्छ यहाँ छानाहरूमा पुरै तुसारो, पुरै तुसारो हो, पुरै तुसारो। पानी त भएर छुनै सकिन्न। अनि म चाहिँ टोपी पन्जा निकालेर उतैबाट ल्याएको थिएँ साथीहरू। जाडो हुन्छ भन्ने थाहा थियो नि त यस्तो पुस माघ, तर यतिसम्म जाडो हुन्छ भन्ने चाहिँ थाहा थिएन। अनि लिएर आएको थिएँ। अनि मैले चाहिँ पन्जा टोपी लगाएर अनि यहाँ खासको भेरेर तातो भएर हिँडेको छु। अनि त्यही हो साथीहरू, यस्तै छ भनेको घर सर लिपिसक्नु भएको, घर सर लिपिसक्नु भएको छ साथीहरू। मैले यहाँबाट देखेँ। अब के गर्ने, गएर अब त्यही खानासाना बनाउने, यता त्यता स्यासा पकाउने, आगो सागो ताप्ने, यता त्यता गर्छु। घर सर सबै पारिसक्नु भएको छ। अब हामी त अब 7 बजे उता हुन त उता काम हुन्न, 7 बजे उठ्यो नि छिटै उठे चाहिँ हुन्छ। यहाँ त 7 बजे उठ्दा ढिलो उठे चाहिँ हुनुहुन्छ। त्यही पनि यहाँको मान्छेहरू त खै कति बजे उठ्नुहुन्छ र, उहाँ कति छिटो काम भ्याएर नि हो, उहाँ कहाँ घाँस काट्न जाने हुन्छ वनतिर, ता भिर कता कतातिर कति खै 5:30 6 बजे उठ्ने चाहिँ के हुन्छ। अनि यो हाम्रो बुढो घर साथीहरू, बुढो घर हाम्रो घर भन्ने नि भयो। अनि यतातिर फेरि पारी पारी यस्तो छ के अरे, यस्तो तलतिर यस्तो छ, उतातिर यस्तो छ। तर खै के के पर्छ भन्ने मलाई थाहा छैन हौ। उता कता भुस्का अर्गल कतकता के के भन्छ मान्छे। साथीहरू यस्तो जाडो छ, म चाहिँ यहाँ आएर एक गाग्री पानी लिएँ अनि यति भाँडा माझेँ अनि त्यस पछाडि यहाँ उगाउन लगाएको छु। आगो ताप्दै तातो पानी खाँदै गरेको छु, तर मुख चाहिँ धोएको छैन। तातो पानी तताएर अहिले चिसो पानी मिसाएर मुख धुने हो, चिसो पानी त सकिन्न। अनि यसरी मजाले आगो ताप्दाखेरि यस्तो आनन्द आउँछ साथीहरू। अब एकछिनमा चाहिँ खानासाना पकाउने। खाना चाहिँ अब घाम लाग्यो भने तरकारी त त्यहाँ साग छ, हिजोको तरकारी हो के हो, त्यस्तो त्यस्तै बनाउनु पर्ला। भात पनि टन्नै छ साथीहरू। अहिले चाहिँ 10 बज्यो, म चाहिँ खानासाना रेडी गरेँ। अहिले चाहिँ कति तातो घाम लागेको छ, अनि म चाहिँ यहाँ बाहिर बसेको छु कि। खाना चाहिँ हिजोको थियो नि त, त्यही साग भुटे, तरकारी हिजोको थियो, अनि त्यस पछाडि भात पनि हिजोको छ, त्यही घिउमा तताएर खाने हो साथीहरू। अनि त्यही हो, भात चाहिँ अहिले एकछिनमा तताउने हो, खाने बेलामा चिसो हुन्छ नि त। अब घाममा बसेको। अनि म चाहिँ एक्लै छु, बाबा हुनुहुन्छ ससुरा बाबा, अनि सासु आमा खै कता दाल पिस्नु हो कि के गर्नु जानुभएको। एउटा फेरि कहाँ भर्खर उठेर आएको मान्छे तातो पानी खाएर कता हो। अनि यहाँको आन्टी चाहिँ बिहा छ अरे त्यहाँ माथि कता, अनि उता जानुभएको। तर कि साथीहरू त्यो भैँसीको त म त के यताको चलन यस्तै रहेछ क्या ऊ त्यो पर उस पनि के भन्छ त्यो पारा पनि खुट्टामा बाँधिरहेको रहेछ मुन्टोमा। हाम्रोतिर त मुन्टोमा बाँध्छ, यता चाहिँ सबैले खुट्टामा बाँधेको कि हाम्रो मात्र यस्तो गराएको कि म त अचम्म परेँ। माथितिर अहिले याद गर्नु पर्ला। साथीहरू म चाहिँ भर्खरसम्म एक्लै बस्यो अनि आज फेरि सबै उता के अरे यहाँ माथि कता बिहा छ अरे अनि निम्ता खान हेर्न भन्दै सब जानुभएको छ। भर्खर चाहिँ आन्टी नै आउनु भएको छ। अनि म चाहिँ यतिकै बसेँ दिनभरि घाम ताप्ने, माइत आमा बहिनीहरूसँग बोल्ने गरेँ। अनि म भर्खर यहाँ फाँडो ल्याएर बाख्रालाई फाँडो ल्याएर हालिदिएको थिएँ कि अनि बाख्रा किन्न, यो चाहिँ आन्टीको बाख्रा हो कि मेरो कान्छी सासूको। अनि बाख्रालाई फाँडो लिएर हालिदिएको अनि यहाँ बाख्रा किन्ने मान्छे आएको कि बाख्रा हो कि बोका हो मलाई थाहा भएन। अनि फाँडो लिएर हालिदिएको यस्तो मोटा खाइलाग्यो, ओइ खाइलाग्दा ओइ निस्किन्छ क्या यत्रा। देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ल अब चाहिँ यहाँभन्दा डर लाग्यो किनकि यो ऊ रहेछ कि ओ एउटा मात्र बाँध्नु भएको रहेछ, अरू त्यसै छोडेको रहेछ। अब खोर छ नि त त्यही भएर अनि भट्टै निस्केन भनेर। अनि बाख्रा खै कतिमा लग्नुहुन्छ त्यहाँ आउनु भएको, तर आज नलग्ने हो कि आज लग्ने मलाई थाहा भएन। त्यही साथीहरू अहिले चाहिँ 4 बज्न लाग्यो। अब म एकछिनमा चाहिँ फेरि खानासाना बनाउनु पर्ने हुन्छ। बिहान चाहिँ आँगनहरू गोड्ने, खाना बनाउने, सरसफाइ साथीहरू गाउँघरमा त्यस्तै हो, गर्दा गर्दै त्यस्तै भयो, यस्तै छ। अनि दिउँसो तातो रापिलो घाम लाग्छ, अब फेरि चिसो हुन्छ नि त, त्यही भएर घमलङ्ग खास्तो हो र पन्जा लाग्यो हिँड्नु यस्तै छ। साथीहरू म चाहिँ खाना बनाउन लागेँ, दाल बसालेको छु पिनालो हालेर। अनि त्यसपछि म चाहिँ फेरि यहीँ सिमी टिप्नु आएँ। अहिले चाहिँ त्यो साग र सिमी रहेछ गाउँमा तरकारी चाहिँ। अनि म चाहिँ सिमी अनि आलुको तरकारी बनाउँछु, दाल बसालेको छ अनि भात पकाउँछु। अनि त्यस पछाडि खाना रेडी। म यहीँबाट मल खान फङ्गाल्न पर्यो। यसरी ओ my God, मल काट्नु पर्यो अग्लो। यस्तो पुरै लपक्कै फुल्यो पुरै। यहाँ त उ देखिया त मेरो त पन्जाको यस्तो झुस साथीहरू, जाडो हुन्छ अनि पुरै यस्तो फुल्यो क्या सिमी चाहिँ। अनि म चाहिँ यही सिमी टिप्छु अनि टक्क लगाएर सिमी र आलुको तरकारी अनि दाल अनि भात। गाउँघरमा यस्तै चाहिँ हेर्नु साथीहरू यस्तो छ। कति अग्ला हो सिमी, झेक्रे सिमी हो कि के हो। अनि यस्तो माथि माथिको त खै टिप्न सकिन्न होला, पछि पाक्यो भने त्यो चाहिँ ढलाएर बिउ सिउ राख्ने अथवा सुकाएर खाने होला। यस्तै छ। म चाहिँ अब साथीहरू सिमी टिप्छु है त। यस्तो जाडो साथीहरू, म चाहिँ खाना पकाएँ, भात पकाउनु बाँकी छ, तरकारी पकाएँ सिमी र आलुको, अनि दाल पकाएँ। त्यस पछाडि यहाँ चाहिँ यो चाहिँ रोटी हो कि, अनि यहाँ आन्टी त्यहाँ पूजामा गएको रे, अनि यस्तो रोटी लिएर आउनुभएको थियो। अनि रोटी पनि तताएर खाएँ। अब चाहिँ भातमा सेकिराख्ने अनि खाना खान तयार। यता तरकारी, यो चाहिँ दाल।